NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, प्रतिपक्षीहरूको भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी रणनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सांसद गणेश पराजुली हुन्छ। पराजुली, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मुकुल ढकालको जागिर खाइदिनु भयो, पार्टीको महामन्त्रीबाट पनि हटाउनु भयो, हुँदा हुँदै साधारण सदस्यबाट बर्खास्त गर्नुभयो होइन? अब
मुकुल प्रवृत्ति राजनीतिक दलभित्र रहेर आचरण व्यवहारमा नरहने त्यो प्रवृत्तिलाई पार्टीले कानुनी कारवाही गरेको हो।
कानुनी कारवाही गरेको त्यो अधिकार छ महामन्त्रीलाई निकाल्ने?
राजनीतिक दल नेपालको राजनीतिक ऐन 2073 अनुसार त्यसको दफा 18 को उपदफा 1 अनुसार त्यसको विधान राजनीतिक दलको विधान बनेको हुन्छ र त्यो विधान निर्वाचन आयोगमा ले अद्यावधि गरेको हुन्छ। त्यो अद्यावधि गरेको विधान अनुसार राजनीतिक दल चल्छ, त्योभन्दा दायाँ बायाँ दल चल्न पाउँदैन ऋषिजी।
तर तपाईँको पार्टीको महाधिवेशन भएको छैन अहिलेसम्म, स्थापना भएको 2 वर्ष पुग्यो र पार्टीको महामन्त्रीलाई हटाउने प्रक्रिया होला, विधि होला नि त।
त्यो विधानले तय गरेको आधारमा महाधिवेशन कहिले हुन्छ भन्नुहोस् त ऋषिजी?
कहिले गर्दै हुनुहुन्छ भन्नुहोस्
र त महाधिवेशन कहिले हुन्छ? दल नयाँ दल आएको छ, भर्खर आएको छ, 27 महिना दल बनेको 27 महिना भयो, हामीले घोषणा गरेको छौँ। यतिखेर राष्ट्रिय महाधिवेशन गर्नुभन्दा अगाडि पनि यो यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो, नबिर्सिनुहोस् है यो कुरा। र राष्ट्रिय स्वतन्त्र पार्टी
राजनीतिक दल हो, तर चौथो राजनीतिक दल आज महाधिवेशन नगरेको तदर्थ समितिबाट चलेको छ।
राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार राष्ट्रिय निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन सुरु गर्नुपर्छ। हामीले सुरु गरिसकेको छ र त्यो महाधिवेशनको लाई टुङ्गोमा पुर्याउने कुरा चाहिँ 2082 सालको वैशाखको पहिलो हप्ता गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले केही अगाडिको केन्द्रीय समितिको बैठकबाट घोषणा गरिसकेको छ। त्यसकारण यो त प्रक्रिया हो नि त, निरन्तर प्रक्रिया हो र प्रक्रिया निरन्तर चलिरहन्छ ऋषिजी।
होइन, तदर्थ समितिबाट चलेको पार्टी होइन, अहिलेसम्म वैधानिक रूपमा महाधिवेशन गरेर रवि लामिछाने सभापति बनेको होइन। मुकुल ढकाल महामन्त्री बन्नुभयो सहमतिमा, तर पार्टीले पूर्वाग्रही भएर उहाँलाई निष्कासन गर्यो, हटायो, बर्खास्त गर्यो साधारण सदस्यबाट पनि। किन? जसले पार्टी बनायो त्यसलाई नै सिद्ध्याइदिनु भयो।
तपाईँ नै सोध्दै हुनुहुन्थ्यो कुन प्रक्रियाबाट कारवाही गर्नुभयो भनेर मैले भने राजनीतिक दल बन्दै गर्दाखेरि त्यो नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार दलले आफ्नो विधान बनाएको हुन्छ। जन्मिँदै गर्दा त महाधिवेशन गरेको हुँदैन नि त, सबै तदर्थ नै हुन्छ। त्यो जन्मिँदै गरेको दल नेपाली जनताले पत्याएर, नेपाली जनताले विश्वास गरेर त्यो आशा भरोसासहित स्थापना भएको दल, यो दल देश बनाउने प्रक्रियाको त्यो गाडी चलाउँदै अगाडि बढिरहेको छ र यो गाडी चलेर यो यात्रा अगाडि बढ्दै गर्दाखेरि त्यो दलमा जोडिएका साथीहरू सबैजना गन्तव्यसम्म पुग्न पनि सक्छन्, नपुग्न पनि सक्छन्। कसैलाई बिचमै झर्न मन लाग्छ, कसैलाई अन्तिमसम्म पुग्न पनि मन लाग्छ। त्यसमध्येमा यस्ता केही प्रवृत्तिहरू हुन सक्छन्, ती प्रवृत्तिहरू बिचमै झार्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ। त्यसकारण यसरी यो उदाहरणलाई सम्झिनुहोस् र मान्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जुन प्रकरणलाई कारवाही गर्यो यो पद्धति अनुसार, नेपालको स्थापित कानुन अनुसार र त्यो स्थापित कानुन अनुसार राजनीतिक दलकोले बनाएको त्यो विधान अनुसार गरेको कारवाही प्रक्रिया हो। यसलाई अन्यथा लिनु हुँदैन र यसलाई धेरै ठुलो कुरा पनि बनाइराख्नु पर्दैन ऋषिजी।
तर तपाईँले छ नि मुकुल ढकाललाई जसरी निकाल्नुभयो त्यो न्यायसङ्गत छ?
उहाँलाई कारवाही गरेको प्रक्रियामा केही गरी उहाँलाई चित्त बुझेन भने उहाँलाई फेरि पनि 35 दिन त्यो पुनरावेदन गर्ने अधिकार रहन्छ।
ठ्याक्कै भन्नुहोस् है। उहाँ त निर्वाचन आयोग गइसक्नुभयो, मुकुल ढकालले भनिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको मैले हो, मलाई हटाउने अधिकार छैन भनेर उहाँले दाबी गर्नुभएको छ।
पाइयो त, यो नेपाली नागरिकले पाएको अधिकार हो। ठिक छ त, राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्येक व्यक्ति विरुद्ध लड्न भनेर जन्मिएको पार्टी हो, स्थापित भएको पार्टी हो र आचरण पनि त्यही हो भने यहाँ यो पार्टीभित्र कसैले आचरण पार्टीको आचरण विरुद्ध गर्दै गर्दाखेरि, देश र जनताको विरुद्धमा काम गर्दै गर्दाखेरि, पार्टीले कारबाही गर्दै गर्दाखेरि उसलाई लागेको छ मैले गल्ती गरेको छैन र मलाई गरेको कारबाही चाहिँ अवैधानिक छ भन्दै गर्दाखेरि त नेपालमा कानुन छ त, निर्वाचन आयोग छ, त्यसमा भएन भने अदालत पनि छ त, दुईटै कुरामा जान पाइन्छ र दलभित्रै पनि 35 दिनको पुनरावेदन गर्न पाइन्छ।
निर्वाचन आयोग पछि उहाँ अदालत जाँदै हुनुहुन्छ मुकुल ढकाल र उहाँको भनाइ छ रवि लामिछानेको क्लबले निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक महामन्त्री मै हुँ भन्नुभएको छ उहाँले।
सकिँदा गयो, बोल्न पाइन्छ। नेपालमा लोकतन्त्र छ, त्यही लोकतन्त्रको आडमा यहाँ पनि बोलिराख्नु भएको छ, म पनि बोल्दैछु र उहाँ अरू पनि
होइन, लोकतन्त्रमा जे पनि बोल्न पाइन्छ, त्यसको मापदण्ड हुँदैन।
यो लोकतन्त्र भएको यो
जथाभावी बोल्नको लागि हो र लोकतन्त्र।
त्यही भएर त यहाँ लोकतन्त्र छ र त्यो लोकतन्त्रमा नागरिकले उपयोग गर्न पाएको, आफ्नो अधिकार उपयोग गर्न पाएको हो यो यहाँ। जसले कानुनसम्मत बोल्नुहुन्न र जसले कानुनलाई च्यालेन्ज गरेर बोल्नुहुन्छ उहाँले आफूले प्रमाणित गर्ने पाटो हो। जो कानुनसम्मत बोल्नुहुन्छ उहाँहरूलाई सहज छ।
फेरि पनि महामन्त्री बनाइदियो भने निर्वाचन आयोगले तपाईँले गरेको कारवाहीलाई असंवैधानिक भनिदियो, के गर्नुहुन्छ त्यतिखेर?
म यस्तै खालको प्रश्न यहाँलाई सोधेँ भने तपाईँले चलाइरहेको यो मिडिया हाउस भोलि कानुन त अवैधानिक छ बन्द गर्नुहोस् भयो भने के गर्नुहुन्छ तपाईँ?
के गर्नुहुन्छ क्या? जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
निर्वाचन आयोगले मुकुल ढकाललाई वैधानिकता दियो भने के गर्नुहुन्छ?
त्यही र त मैले तपाईँलाई पनि सोधेँ त, तपाईँले चलाइराखेको यो मिडिया हाउस अवैधानिक छ बन्द गर्नुहोस् भनेर कसैले भन्यो भने के गर्नुहुन्छ?
त्यो भन्न सक्ने आधार चाहियो नि।
र त कानुनी लडाइँमा लड्नुहुन्छ नि त, होइन त? यही हो नि त कुरा भनेको। तपाईँ कानुन त यो देशको कानुन त लोकतन्त्र भएको यो देशमा तपाईँ कानुन त तपाईँको आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको कानुन अनुसार रहेर स्थापना भएको दल, मैले अघि नै भनिसकेँ, त्यो कानुनको आधारमा टेकेर कारवाही प्रक्रिया अगाडि बढेको छ। फेरि पनि कारबाही भोग्ने व्यक्तिलाई के अधिकार छ भने उसलाई पुनरावेदन गर्ने अधिकार छ, निर्वाचन आयोगमा निवेदन दिने अधिकार छ, सर्वोच्च अदालतमा पनि उसलाई मुद्दा दर्ता गर्ने अधिकार छ र त्यो मुद्दाको फैसलापछि फेरि कानुन त केही प्रमाणहरू जुटाएर म कारबाहीको भागीदार हुनु नपर्ने हो भनेर भयो भने त्यो फेरि कानुन अनुसारै त्यो कुरा अगाडि बढ्छ। यसमा त कुनै दुई मत छैन त।
निर्वाचन आयोगले उहाँलाई न्याय दियो भने तपाईँहरू के गर्नुहुन्छ? मेरो प्रश्न।
होइन, यसमा केही गर्नै परेन। फेरि राजनीतिमा चाहिँ हेर्नुहोस्, व्यवहारिक पाटोमा चाहिँ होइन,
तपाईँले मान्नुहुन्छ होइन महामन्त्री? त्यतिखेर निर्वाचन आयोगको कुरा त मान्नुहुन्छ निर्णय त?
व्यवहारिक पाटोमा चाहिँ के हुन्छ भने कानुनले निर्धारण गर्दै गर्दा धेरै कुरा समाधान भएर जान्छ। तर राजनीति भनेको चाहिँ के हो भने एउटा कानुनी पाटो हो, एउटा लेजिटिमेसी भन्छ नि, स्वीकार्यता भन्ने पनि पाटो अर्को हुन्छ। त्यसकारण यसमा मैले धेरै व्याख्या गरिराख्नु पर्दैन। निर्वाचन आयोगले हेर्ने भनेको राजनीतिक दलको निर्वाचन आयोगले नै अद्यावधि गरेको ऐन हो, विधान हो र त्यो विधानको आधारमा टेकेर निर्णय गर्दै गर्दाखेरि अब फरक विधान अन्त कहीँ दर्ता गरेर लुकाएर दर्ता गरेको छ र त्यस्तो कुरा पनि लेजिमेट, त्यस्तो कुराले पनि वैधानिकता पाउँछ भनेदेखि यो फरक कुरा रह्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधान एउटै छ र त्यो विधान निर्वाचन आयोगले अद्यावधि गरेको विधान छ। त्यो विधानभित्र र विधानका दफाहरू उपयोग गरेर भएको प्रक्रियामा भोलि निर्वाचन आयोगले कुनै कुरा कुनै कारबाही उल्टायो अथवा फरक निर्णय गर्यो भने उसलाई लागेको निर्णय उसले गर्न पाउने अधिकार भयो, त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग त त्यो अधिकार सुनिश्चित छ नि त, होइन त? म
ठ्याक्कै भन्नुहोस्। मुकुल ढकालको भनाइ छ निर्वाचन आयोगले मलाई न्याय दिएन भने म अदालत जान्छु। अदालतले पनि तपाईँहरूलाई छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि निर्णय गर्दैन, तपाईँलाई चाहिँ सहयोग गरेन, मुकुल ढकालको पक्षमा निर्णय गरिदियो भने के गर्नुहुन्छ त्यतिखेर?
ऋषि सकियो नि है तपाईँको प्रश्न। ऋषि जस्तो मान्छेले चाहिँ यस्ता कुरालाई यति हल्का लिनु हुँदैन कि। नेपालमा कानुन छ त, होइन र? कानुनी सर्वोच्चता यो देशको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जग नै त्यसमा स्थापित भएको भनिराखेको छौँ त। त्यसकारण कानुन सम्मत हुने कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ग्रहण गर्नुपर्छ त्यो प्रक्रियाबाट ग्रहण गर्छ। व्यक्तिको स्वतन्त्रता मैले अघि नै भनिसकेँ, अब यसलाई दोहोऱ्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यसो मुकुल ढकाल अब तपाईँको पार्टीमा फर्केर आउँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आजै बसेको केन्द्रीय समितिको बैठकले उहाँले दिएको स्पष्टीकरण चित्त नबुझेको कारण निर्वाचन दल सम्बन्धी निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को उपदफा 1 र सोही अनुसार बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको दफा 56 को 4 र 3 अनुसार उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाइसकिएको छ। अब यसमा चित्त बुझेन भने उहाँलाई पुनरावेदन गर्ने अधिकार छ पार्टीभित्र, होइन म पार्टीभित्र गर्दिनँ भन्दै गर्दाखेरि उहाँ निर्वाचन आयोगमा जाने अधिकार छ, त्यसपछि अदालत जाने अधिकार छ। यो उहाँको अधिकार, उहाँले उपयोग गर्न पाउने अधिकार कुरा रह्यो। यसमा हामीले धेरै व्याख्या गरिराख्नुपर्छ मलाई त लाग्दैन त ऋषिजी, यहाँ त अल्मलिनु पर्ने कुरा के छ र यहाँनिर?
तर मुकुलजीले पार्टी सभापति रवि लामिछानेको चाहिँ आज पनि पोल खोल्नु भएको छ, भण्डाफोर गर्नु भएको छ, गाली गर्नु भएको छ र भन्नुभएको छ रवि लामिछानेको कलहको अब औचित्य छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म बचाउँछु र अब रविजीले चाहिँ पार्टी छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, त्यो पार्टीमा बस्न उहाँलाई कुनै पनि कारण र आधारले चाहिँ दिँदैन उहाँको भनाइ। कारण पनि भन्नुभएको छ, आधार पनि भन्नुभएको छ।
म एउटा यति निष्कृष्ट उदाहरण त म दिन चाहन्न थिएँ। कुकुरलाई रेबिज लागेपछि के हुन्छ भन्नुहोस् त? उसले आफ्नो रेगुलर बिहेभियरभन्दा फरक बिहेभियर देखाउन सुरु गर्छ नि त, होइन? भनेको मान्छेलाई पनि फरक तरिकाले त्यो सोच आउन थालिसकेपछि सायद यस्तो अवस्था देखिन सक्छ होला। यो साह्रै दुर्भाग्यपूर्ण कुरा हो। एउटा असल मित्र जोसँग सहयात्रा गऱ्यौँ, देश बनाउने प्रक्रियाको सहयात्रा गऱ्यौँ र चित्त बुझ्दै गर्दा सबै कुरा ठिक र चित्त नबुझेको दिन सबै कुरा गलत, हिजो पनि गलत, हिजो गरेका उसँगै रहेर गरेका कुरा पनि गलत भनेर भन्नु भन्ने कुरा यो आफैमा विचार्ने कुरा हो। म त यी विषयहरूमा त्यति धेरै चर्चा गर्न चाहन्न र यी कुरालाई त जति चाँडो बिर्स्यो त्यति चाँडो राम्रो कुरा हुन्छ।
होइन, देशको प्रधानमन्त्री र गृहमन्त्री बनिसकेको व्यक्तिलाई उहाँले पतित भन्नुभएको छ, भ्रष्टाचारी भन्नुभएको छ, दुईवटा नागरिकता लिएर किन बस्नुभयो, दुईवटा पासपोर्ट लिएर किन बस्नुभयो, गम्भीर आरोप लगाइराख्नु भएको छ नि त।
होइन, यी
सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता कुरा गर्नुभएको छ।
विषयहरू आज उहाँलाई पार्टीबाट कारवाही गरिसकेपछि घटेका घटना हुन् र होइन नि। हिजो सहयात्रा हुँदै गर्दाखेरि सबै युद्धसँग सँगसँगै लडेका, हामी सँगै लडेका युद्ध हुन् नि, होइन र? त्यसकारण यी विषयमा त्यसरी चर्चा गर्नु, टिका टिप्पणी गर्नु, यति हल्का टिका टिप्पणी गर्नु, यो व्यक्तिको मैले त यसलाई प्रतिक्रियाको रूपमा लिएकै छैन, होइन, मैले यसलाई प्रतिक्रियाको रूपमा लिएकै छैन।
होइन, मुकुल ढकालजीको प्रतिक्रियालाई कसरी हेर्नु भएको छ? उहाँले पार्टी सभापतिमाथि कच्चा चाहिँ गर्नुभएको छ, आक्रमण गर्नुभएको छ।
यी प्रतिक्रियाका रूपमा लिन योग्य विषयवस्तु नै होइनन्। मैले त कम्प्लिटली
होइन, तपाईँको पार्टी र तपाईँको पार्टी सभापतिमाथि त्यसरी आक्रमण गर्दा पनि तपाईँहरू मौन हुनुहुन्छ। त्यसो भए
यसलाई कुनै ठुलो कुरा नै मानिँदैन त। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो र आज राजनीतिक दलहरूमा सबैभन्दा धेरै चर्चा गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा गरिन्छ र सबै स्थापित दलहरूको लागि सबैभन्दा ठुलो समस्या भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। किनकि यो देश बनाउने प्रक्रियामा सशक्त रूपमा देश र जनताले नेपालभित्र मात्र रहेका होइन, देशभित्र मात्र रहेन, संसारभरि छरेर रहेका जनताले दिएको त्यो विश्वास, आश, भरोसासहित उदाएको चौथो ठुलो राजनीतिक दलको विषयमा यति चर्चा चल्नु त र कसैले यसको विषयमा यति यसरी प्रस्तुत हुनु त म त्यति ठुलो कुरा मान्दिनँ यसमा। यो त
गणेशजी, आज तपाईँले जनतालाई बताउनै पर्छ, तपाईँको पार्टी जुन अवस्थामा छ, विवादको घेरामा छ, विवादमा पर्नु भएको छ, पार्टी सभापति देशको चौथो शक्तिको नेता, तपाईँकै निष्कासित महामन्त्री मुकुल ढकालले धेरै प्रमाण दिइसक्नु भएको छ रवि लामिछानेको बारेमा।
कहीँ विवाद छैन ऋषिजी, म यहाँलाई स्पष्ट पार्न चाहन्छु, कहीँ विवाद छैन। विवाद बनाइन्छ, कसैले बनाउने प्रयास गरिन्छ र विवाद कहीँ छैन है।
उहाँले हिजो पनि भन्नुभयो सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भनेर जस्टिफाई गर्नुभयो मुकुल ढकालले।
व्यक्तिले दिने प्रतिक्रिया उसको विवेकको कुरा हो,
होइन, मुकुल ढकाल तपाईँको पार्टीको पहिलाको महामन्त्री होइन, त्यो व्यक्ति हो।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरिसकेको एकजना पात्र हो र कारवाही गरिसकेको पात्रले के बोल्छ होइन, के बोल्छ र के गर्छ भन्ने कुरा यो फरक बाटो भयो।
होइन, विगतमा मुकुल ढकालले नै यो पार्टी हुर्काएको बनाएको होइन राष्ट्रिय स्वतन्त्र पार्टी,
म स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी 21 जना केन्द्रीय सदस्यहरू मिलेर बनाएको पार्टी हो र त्यसमध्येको एकजना कसरी यो भन्न सक्नुहुन्छ तपाईँ?
तर पार्टीको सूत्रधार त मुकुल ढकाल हो नि। उहाँले भन्नुभएको छ त, रविजीले भन्नुभएको छ पार्टी बनाउन मुकुल ढकालको महत्त्वपूर्ण भूमिका छ भनेर भन्नुभएन।
बाबा भने त कसैले होइन, डेवानमा जोडिएका 21जना केन्द्रीय सदस्य सबैजनाको उत्तिकै भूमिका छ, सबैजनाको एकदमै महत्त्वपूर्ण भूमिका छ। कसैको बेसी होला, कसैको घटी होला, यो फरक बाटो भयो। त्यसकारण र त्यो सँगसँगै जोडिएका आज आएर पछिल्लो दिनमा जोडिएका पनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सबै सदस्यहरूको उत्तिकै भूमिका छ, निकै नै महत्त्वपूर्ण भूमिका छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजोडिकन पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनेको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका छ र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सद्भाव राख्नेको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्रिटिसाइज गर्नेहरूको पनि त्यत्तिकै भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। त्यसकारण सिर्फ एकजना व्यक्तिलाई जोडेर यति धेरै चर्चा गरिराख्नुपर्छ जस्तै लाग्दैन मलाई त।
होइन, एकजना व्यक्ति भने तपाईँ गर्न मिल्छ भने तपाईँकै पार्टीको पहिलाको महामन्त्री होइन हो।
के गरौँ त भन्नुहोस् त ऋषिजी, यहाँनिर हामीले त यो प्रक्रिया अन्तर्गत यसलाई टुङ्ग्याएर हामी अगाडि बढिरहेका छौँ। पार्टी त स्वतः अगाडि बढ्छ त, यसमा त पार्टी त रोकिँदैन त।
उहाँले त पार्टीको पोल खोल्नुभयो, भण्डाफोर गर्नुभयो नि त, पार्टी सभापतिमाथि खन्लिनु भयो।
पाइयो के एउटा व्यक्तिले कारबाही गरिसकेपछि त्यो कारबाहीको रनामा कसले के बोल्छ भन्ने कुरा त्यो उसको आफ्नो व्यक्तिगत अधिकारको कुरा भयो।
होइन, तपाईँको पार्टीको सभापतिमाथि उहाँको आक्रमण, उहाँको आरोप ठिक कि बेठिक, सही कि गलत,
त्यसलाई जस्टिफाई गर्ने, त्यसलाई प्रमाणित गर्ने दायित्व पनि उसैको हो। यसमा धेरै चर्चा गर्ने परेन। यदि उहाँको आरोप सही थिए, सही हो भन्ने कुरा थियो भने त पार्टीभित्र रहेर गर्नुहुन्थ्यो नि त, होइन त? पार्टीले कारबाही गरेपछि उहाँबाट आउन थालेका यी ओकलिएका आगोहरूलाई मैले कहीँ चर्चा गर्नुपर्छ भनेर भन्दै भने त यसलाई त मैले एक थोपा पनि महत्त्व दिएको छुइनँ त, महत्त्व दिनुपर्ने आवश्यकै छैन, महत्त्व दिनुपर्ने आवश्यकतै छैन त।
महत्त्व दिनुभएको छैन।
पार्टीले गलत आचरण गरेका कारणले कारबाही गरेका मान्छेकोले के बोल्छ भन्ने कुरा त स्वाभाविक रूपमा बोल्ने कुरा हो त।
जसले पार्टी सभापतिलाई खुइल्याउनु भएको छ आज।
कोही कसैले खुइल्याएर कोही खुइलिनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै खुइलिनेवाला छैन। जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेको मन मनमा गडिसकेको कुरा छ। तपाईँले रविजीको कुरा गर्दै हुनुहुन्थ्यो अघि, रविजीलाई सहकारी ठगी प्रकरणको कुरा गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, आज संसदीय समितिले, छानबिन समितिले पनि आफ्नो प्रतिवेदन तयार पार्दै होला। अब हिजो अस्ति यो त्यस विषयमा छलफल गर्न पनि उहाँलाई बोलाइएको थियो। हेर्नुहोस् त, यतिखेर देशको सबैभन्दा ठुलो राजनीतिक दलका महामन्त्रीले समेत हामीसँग प्रमाण छ भनेर निकै कुर्लिएको होइन त? खोइ त प्रमाण भयो भए आज उहाँसँग गृह मन्त्रालय छ, सरकारमा उहाँहरू हुनुहुन्छ, सबैभन्दा ठुलो दल, देशका सबैभन्दा ठुला दुईवटा दल मिलेर सरकार बनाउनु भएको छ। भ्रष्टाचार सम्बन्धीका आफू र आफ्ना जोगाउनको लागि मुद्दा साटासाट गरेर सरकार बनाउनु भएको छ। उहाँहरूसँग यो सबै कुरा थियो भने, सबै प्रमाण थियो भने, आधार थियो भने, म त आधार मात्र भन्छु, एउटा सानो आधार पनि थियो भनेदेखि जेल हाले भयो त, सक्थ्यो होला नि त। खोइ त बिना आधार त केही पनि हुनेवाला छैन। त्यसकारण बोल्न त जसले पनि बोल्न सक्छ, प्रमाणित गर्नु पऱ्यो नि त। दोष त जसले पनि लाउन सक्छ, प्रमाणित गर्नु पऱ्यो नि त, होइन र?
होइन, मुकुल ढकालले त रवि लामिछानेलाई अपराधी भन्नुभएको छ, त्यसलाई कसरी लिनुहुन्छ त तपाईँ?
मैले अघि सुरुमा एउटा प्रश्न सोधेको थिएँ, तपाईँले सञ्चालन गर्नुभएको सञ्चार गृहलाई अवैधानिक छ, बन्द गर भन्यो भने के गर्नुहुन्छ तपाईँ?
सञ्चार माध्यमको सञ्चार गृहको तुलना नगर्नुहोस् न, अहिले राजनीतिक विषयवस्तु छलफल गरौँ न।
मैले पनि त त्यही प्रश्न सोधेँ नि तपाईँ, मैले भने त
जसको बारेमा आज प्रश्न उठ्यो देशको राजनीतिमा, त्यसको उहाँले सफाइ दिइरहनु भएको छ, बताउनु जनतालाई।
आरोप लगाउन पाइयो, जसलाई जे जे मन लाग्छ त्यो आरोप लगाउन पाइयो, लोकतन्त्रमा बोल्ने छुट भएको कारणले आरोप लगाउन पाइयो, तर त्यो आरोप प्रमाणित गर्न सकिँदैन भने गलत आरोप लगाउने मान्छे सजायको भागीदार हुनुपर्छ कि पर्दैन? म तपाईँलाई यो सोध्न चाहन्छु, तपाईँको सञ्चार गृह मार्फत यो सोध्न चाहन्छु, पर्छ कि पर्दैन? गलत आरोप लगाएपछि त्यो गलत आरोप लगाएकोमा त्यसको सजायको भागीदार हुनुपर्छ कि पर्दैन?
होइन, सरकारले प्राइम टिभीलाई अवैधानिक गर्ला अथवा वैधानिक गर्ला त्यो आफ्नो ठाउँमा छ क्या। तर मेरो प्रश्न रवि लामिछानेमाथि प्रश्न उठ्यो, देशको चौथो शक्तिको सभापतिमाथि। उहाँले भन्नुभएको छ मेरो कमी कमजोरी छैन, मैले गल्ती गरेको छैन, म निर्दोष भनेर उहाँले भनिरहनु भएको छ।
ठिक छ त,
तर उहाँले आफै सफाइ दिएर हिँड्ने हो त, सफाइ दिने त निकाय होला नि त।
ठिक छ त, प्रश्न उठ्यो, त्यसो भए त्यो प्रश्नमाथि छानबिन गर्ने निकाय होला, छानबिन गरोस् र त, छानबिन गरोस्, छानबिन गरेर प्रमाणित गरोस्, दोषी प्रमाणित गरोस्।
गणेशजी, संसदीय छानबिन विशेष समितिले केही गर्ला, गृहमन्त्री रमेश लेखक चुप लाएर बस्नु भएको छैन होला।
दोषी प्रमाणित गरेपछि त कारबाही भोग्नुपर्छ त, भोगौला कारबाही, तर प्रमाणित गर्नु पर्यो नि त। कहिले गर्ने हो कारबाही, कहिले गर्ने हो प्रमाणित, दोषी प्रमाणित कहिले गर्ने हो, कसले गर्ने हो भन्नुहोस् त ऋषिजी?
तर रविजीले गृहमन्त्री हुँदाखेरि प्रमाण सबै नष्ट गर्नु भनेर काङ्ग्रेसका नेताहरूले भनेका छन्।
जसको जुन विषय, जुन कुराहरूको आधार हुँदैन, जुन कुराहरूको धरातल हुँदैन, यस्ता विषयहरू गर्नु हुँदैन, यस्तो हल्का टिप्पणी गर्नु हुँदैन।
होइन, काङ्ग्रेसकै नेताहरूको भनाइ, गगन थापाको भनाइ, रविजीले प्रमाणहरू नष्ट गर्दै हुनुहुन्छ भने त्यतिखेर उहाँले भन्नु भएन।
हेर्नुहोस् त, कहाँ कुन प्रमाण नष्ट गरेको त? आज त उहाँहरू शक्तिमा हुनुहुन्छ त, उहाँहरूको सरकार छ त, एकचोटि सोधिदिनुहोस् त। नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूलाई बोलाएर एकचोटि सोधिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सञ्चालन गर्दै गर्दा, गृह मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि प्रमाणहरू सबै नष्ट गरेको भनेर एकचोटि कहाँनिर कसरी गरेको भनेर एकचोटि सोधिदिनुहोस् त।
त्यसो भए रवि लामिछाने निर्दोष हो तपाईँको भनाइमा।
दोषी भए प्रमाणित गर्नु पर्यो नि त, दोषी भए प्रमाणित गर्नु पर्यो र त्यो अनुसारको कारबाही गर्नु पर्यो। होइन भने दोष लगाउने पनि कारबाहीको भागीदार हुनुपर्छ, झुटा दोष लगाउने पनि कारबाहीको भागीदार हुनुपर्छ।
तर सूर्य थापाको भनाइ छ, म आश्चर्यचकित भई रविजीले 10 घन्टामा जुन बयान दिनुभयो सहकारी ठगी प्रकरणमा 51वटा प्रश्नको, ती सबै प्रश्न नै प्रमाण हुँ भनेर उहाँले भनिरहनु भएको छ। प्रमाण हो रे,
ठिक छ त, ठिक छ त। सम्मानित प्रतिनिधि सभाबाट बनाएको यो संसदीय छानबिन समितिले, उहाँले यो समितिको सभापति उहाँ हुनुहुन्छ, उहाँहरूले प्रतिवेदन तयार पार्नुहुन्छ, त्यसको आधारमा दोषी हो भनेर प्रमाणित गरेर त भइगयो त, कारबाही गर्नलाई सिफारिस गर्ने नि त। त्यसो भए छ त उहाँहरूलाई अधिकार। सबै विषयहरूमा धरातलमा टेकेर कुरा गर्नुपर्छ, धरातलमा रहेर बोल्नुपर्छ। जे कुराको आधार छैन, जे कुराको प्रमाण छैन, जे कुराकोलाई जबरजस्ती प्रमाणित गर्ने प्रयास गरिन्छ भनेदेखि त्यो दूषित राजनीति हो। दूषित राजनीतिको प्रयास गर्नु भनेको दुर्भाग्य हो। अहिलेसम्म यसै दूषित राजनीतिको प्रयास गरेको कारण नेपाली जनताले तपाईँ हामीले दुर्भाग्य भोग्नु परेको छ। हामी यो दुर्भाग्यलाई चिर्नका लागि आएका दलहरू हौँ। हामीलाई खराब र दूषित राजनीति गर्नु छैन र राजनीति जति सक्दो चाँडो सफा बनाउनुपर्छ भनेर यो पुस्ता राजनीतिमा आएको छ। फेरि पनि हामीलाई त्यसमा जबरजस्ती तान्ने प्रयास गरिन्छ, जबरजस्ती त्यही दहमा, त्यही फोहोरको दहमा हामीलाई पनि फोहोरी बनाउने प्रयास गरिन्छ, तर नेपाली जनताले यसलाई स्वीकार्दैनन्। ऋषिजी,
तपाईँको पार्टी फुट्दैन, अब फुटाउने चलखेल त भइरहेछ त।
मलाई हिजो मात्र कसैले भन्दै थियो, यो प्राइम टेलिभिजन चाहिँ त्यहाँभित्रका भएका कर्मचारीहरू अन्त कतै जाँदैछन्, अर्को पनि टेलिभिजन खोल्दैछन् भनेर भन्दै थिए कसैले। के गर्नुहुन्छ अब?
तपाईँ भन्नुहोस् न, तपाईँको पार्टीबाट को को कहाँ कहाँ जाँदैछन्, तपाईँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, त्यो सम्भावना छ?
मैले सोधेँ तपाईँलाई, भने त तपाईँको सबैभन्दा विश्वासिलो पात्रले अर्को टेलिभिजन खोल्दै रहेछन्, के गर्नुहुन्छ भोलि ऋषिजी?
भन्नुहोस् न तपाईँ,
म यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु।
म त खोल्न दिन्छु।
हेर्नुहोस्, राजनीतिक दल हो र यो देशको चौथो ठुलो राजनीतिक दल हो, सबैभन्दा सम्भावना भएका, सबैभन्दा सम्भावना बोकेका सांसदहरू लिएर उपस्थित भएको राजनीतिक दल हो, चौथो ठुलो राजनीतिक दल।
कसैले टेलिभिजन खोल्छ भने त्यो त राम्रो कुरा, प्रतिस्पर्धा हुनुपर्छ।
र यसका सांसदहरूलाई प्रत्येक राजनीतिक दलले आँखा लगाउनु ठुलो कुरा भएन, तर तर राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ र देश बनाउने अभियानमा सदैव दत्तचित्त छ। म यति कुरा भन्न सक्छु।
मुकुल ढकालले तहस नहस पारिदिनु भयो भने पार्टीलाई के गर्ने?
मैले सुरुमै भनेको थिएँ नि, यो देश बनाउने अभियानमा अगाडि बढेको यो ट्रेन, यो बस गन्तव्यमा पुगेर रोकिन्छ। बाटोमा को चढ्छन् को झर्छन् भन्ने कुरा गौण हो। यसलाई गन्तव्यमा पुर्याउने जिम्मेवारी हाम्रो हो, हामी यसलाई गन्तव्यमा पुर्याउँछौँ।
तपाईँ पार्टीको महामन्त्री बन्दै हुनुहुन्छ भने मुकुल ढकालको ठाउँमा तपाईँ गणेश पराजुली,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जोडिएका 101 नेता सबै जिम्मेवारी सम्हाल्न सक्षम छन्, सक्षम छन्।
तर तपाईँको पालो हो नि त महामन्त्री बन्ने। अब बाहिर चर्चा सुरु भएको छ, गणेश पराजुली महामन्त्री बन्दै हुनुहुन्छ।
पार्टी चलाउन मात्र होइन, यो देश बनाउँछु भनेर आएका, सुन्नुहोस् न ऋषिजी, यो देश बनाउँछु भनेर आएका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू देश बनाउनको लागि म सक्षम छु र मेरो भूमिकाले देश बनाउने प्रक्रियामा एउटा इँटा थपिन्छ भनेर आएका नेताहरू पार्टी चलाउन मात्र होइन, पार्टीको सबै भूमिका निर्वाह गर्नदेखि लिएर सबै जिम्मेवारी निर्वाह गर्नको लागि 101 छन्। यसमा चिन्ता लिनु पर्दैन नि कसैले।
सहकारी ठगी प्रकरणमा तपाईँहरू चुप हुनुभएको छ, किन बोल्नुहुन्न?
कहाँनिर हामी चुप छौँ भन्नुहोस् त?
दोषीलाई कारवाही गर्नुपर्छ भनेर किन तपाईँको पार्टीले निर्णय गरेन?
कहाँनिर होइन, हामी कहाँनिर चुप छौँ?
किन तपाईँहरू संसदमा सहकारी ठगी प्रकरणमा मौन हुनुहुन्छ?
हामी केही चाहिँ होइन, पछिल्लो दिनमा हामी के चाहिँ प्रतीक्षारत छौँ भने संसदीय छानबिन समितिले, सुन्नुहोस् न,
मुकुल ढकालले जसरी मुखमा चाहिँ टेप बाँध्नु भएको थियो, सहकारी प्रकरणमा तपाईँहरूले पनि मुखमा टेप बाँध्नु भयो।
संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्दैछ। ठगी भएको झन्डै झन्डै 64 अर्बको कुरा निकालिएको छ। यो 64 अर्ब ठगी गर्नेमा कतिजनाको नाम आउँदैछ र ती कुन कुन राजनीतिक दलसँग जोडिएका छन्, यो पाटो पनि त्यसले सँगसँगै लिएर आउँदैछ नि त, होइन? र समाधानको लागि के गर्नुपर्छ भनेर सँगसँगै लिएर आउँदैछ नि त। प्रतिवेदन आइसकेपछि के गर्नुपर्छ, आगो कहाँ लगाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। संसदीय समितिले, छानबिन समितिले काम गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सभापति मात्र होइन, अरू कोहीलाई पनि लागेको छ, उनीहरूसँग प्रमाण छ भने ठोके भयो, कारबाही ठोके भयो, हामी तयार छौँ भोग्नको लागि। तर यो छानबिन समितिले तयार पारेको प्रतिवेदनमा हुबहु जोडिएका सबैलाई कारबाही भएन भने कहाँ आगो लगाउनुपर्छ त्यसपछि देख्नु होला ऋषिजी।
त्यसपछि तपाईँले आगो लगाउनुहुन्छ देशमा,
जनताको रगत पसिना चुस्न पल्केकाहरू र सहकारी ठगी गर्नको लागि राजनीतिक संरक्षण दिनेहरू पनि त्यत्तिकै दोषी हुन् जति ठगी गर्नेहरू हुन्। त्यसकारण रवि लामिछानेलाई ग्यालेक्सी 4K जोडिएको कारणले सहकारी ठग भनेर जसरी प्रमाणित गर्ने प्रयास गरिँदैछ, साँच्चै सहकारी ठगहरू को को हुन् भन्ने कुरा यही समितिले निकाल्नुपर्छ र यसले निकालेको प्रतिवेदन अनुसार हुबहु कारबाही गरिएन भने कहाँ आगो लगाउनुपर्छ देखाइन्छ त्यतिखेर। ऋषिजी,
त्यसरी तपाईँले आगो लगाउनुहुन्छ देशमा। त्यतिखेर
जनताको ठगिएको पैसा फिर्ता गरिँदैन र राजनीतिक संरक्षणमा केही गरी राजनीतिक संरक्षणमा यिनीहरूलाई बचाउने प्रयास गरिन्छ भनेदेखि बचाउनेहरू पनि सँगसँगै जल्छन् यो आगोमा।
को को जल्न सक्छ भन्नुहोस् त? आज जनता जान्न चाहन्छन् त्यो आगोमा
तपाईँलाई प्रश्न गर्न थाहा छ, सञ्चार गृह चलाउनुहुन्छ र जनतालाई सुसूचित गराउनु भएको छ, यहाँलाई धेरै विषयहरू थाहा छन् र मैले अहिले बोल्नुभन्दा यो छानबिन समितिले प्रतिवेदन तयार पार्दै गर्दाखेरि रवि लामिछानेसँग जोडिएको, म यसकारण पनि रवि लामिछाने भन्ने पात्रलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा रवि लामिछानेको नाम सहकारीसँग जोडेको कारणले यो छानबिन समिति त बनेको छ नि त। 64 अर्ब हिनामिना हुँदै गर्दाखेरि कसले कति हिनामिना गरे, कुन राजनीतिक दलको संरक्षणमा कुन नेताले कति हिनामिना गरे भन्ने कुरा पनि सँगसँगै निकाल्नुपर्छ पर्दैन यसले। र यो निकालिसकेपछि कारबाही प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि प्रत्येकले उत्तिकै कारबाही भोग्नुपर्छ कि पर्दैन र यो क्षेत्र सुधार गर्नुपर्छ, कसरी सुधार गर्नुपर्छ भनेर यसले निकाल्नुपर्छ कि पर्दैन। यी आधारहरू निकाल्न सकेनन् भनेदेखि र यो ठगिएको पैसा, यो 64 अर्ब त केही सहकारीहरूको मात्र हो, परिचालित भएको सहकारी
2 खर्ब छ देशभरि,
मार्फत यो परिचालित भएको झन्डै झन्डै 9 खर्ब पुँजीमध्ये 2 खर्ब त ठगी गरिसकेको छ, गरिएको छ भनेको छ र त्यो राजनीतिक शक्तिको पहुँचको आधारमा गरिएको छ। ऋषिजी, सिर्फ राजनीतिक शक्तिको पहुँच नभएको भए त्यो सम्भावना थिएन। राजनीतिक शक्तिको पहुँचको आधारमा गरिएको हुँदाखेरि यिनै स्थापित राजनीतिक दलका नेता, तिनका भरौटे र तिनीहरूसँग जोडिएकाहरूले गरेको हो नि यो, होइन र? त्यसकारण रवि लामिछानेको नाम जोडिनु पनि म त राम्रो कुरा, र त्यसकारण पनि मैले यसलाई सकारात्मक रूपले लिएको छु। यदि रवि लामिछानेको नाम नजोडिएको थियो भने यिनीहरूले यो पाटोमा कहिल्यै हेर्नेवाला थिएनन्, कहिल्यै हेर्नेवाला थिएनन्, किनकि यिनीहरू आफू र आफ्नालाई
यसरी छानबिन हुन्थेन, सहकारी ठगी प्रकरणमा यसरी पर्दाफास हुन्थेन, बाहिर आउँथेन तथ्य सत्यहरू।
बचाउनको लागि हरदम लागि परिरहेका छन्। उदाहरण हेर्नुहोस् त, आज के यो देशमा युद्ध भएको छ, नाकाबन्दी लागेको छ, महाप्रलयकारी भुइँचालो गएको छ, देशमा त्यस्तो सङ्कट आइपुग्यो, राष्ट्रिय सङ्कट के आएको छ? छैन नि, होइन? त्यसो भए यो देशका दुईटा ठुला राजनीतिक दल किन मिलेर सरकार बनाए? कुन लोकतान्त्रिक अभ्यासमा यिनीहरूले सरकार बनाए? ऋषिजी, यस्ता विषयमा पो ध्यान दिनुपर्छ।
है, राजनीति स्थायित्वको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्य र सुशासनलाई केपी शर्मा ओलीको भनाइ छ।
यहाँको जस्तो र त यहाँको जस्तो सञ्चार गृहले त जनतालाई सुसूचित गर्दै गर्दाखेरि लोकतन्त्रलाई मजबुत बनाउँछु भन्नेहरू लोकतन्त्रको जग हल्लाउन किन लागि परेका छन् भनेर पो सुसूचित गर्नुपर्छ त, भन्नुहोस् त, किन होला त? तत्कालीन गृह मन्त्रालयले भुटानी शरणार्थी प्रकरणमा कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै शिक्षा मन्त्रालयबाट शिक्षकहरू तपाईँको जिम्मेवारी पढाउने हो, गुणस्तरीय शिक्षा दिने हो। जनताले तिरेको करबाट तलब खानेहरू तपाईँहरूले कि राजनीति छोड्नुहोस् कि शिक्षण पेसा छोड्नुहोस् भनेर शिक्षा मन्त्रालयले भन्दै गर्दाखेरि त्यसको सबैभन्दा ठुलो टाउको दुखाइ अहिलेका प्रधानमन्त्रीज्यूलाई भयो। किन भयो त? यो यताको टी स्टेट के यो हाम्रो यो चिया बगानको कुरा आएको थियो नि, गिरिबन्धु 2078 सालमा सर्वोच्च अदालतले तत्कालीन मन्त्री परिषदले गरेको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा ग अनुसार यो गलत छ।
गिरिबन्धु टी स्टेट झापाको गलत छ।
यसरी यो दफाको भावना विपरीत छ।
कसरी गलत छ जस्टिफाई गर्नुहोस्। 1 2 3।
त्यसकारण सरकारले गरेको निर्णय खारेज गर्नु र सरकारको नाममा त्यो हदबन्दीभन्दा बेसी भएको जग्गा सरकारको नाममा कायम गर्नु भनेर सर्वोच्च अदालतले दिएको निर्णय हो नि। जब सर्वोच्च अदालतले मन्त्री परिषदले गरेको निर्णय गलत छ भन्नुको अर्थ तत्कालीन मन्त्री परिषदले गरेको नीतिगत भ्रष्टाचार हो भन्न पनि त सकिन्छ नि, होइन र? हो कि होइन? जब सर्वोच्च अदालतले मन्त्री परिषदले गरेको निर्णय गलत छ, यसलाई सच्याऊ र त्यसलाई हदबन्दीभन्दा बेसी भएको जग्गा सरकारको नाममा ल्याऊ भनेर आदेश दिन्छ अदालतले भने त्यो निर्णय गर्ने मन्त्री परिषदले गरेको निर्णय भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो पनि त भनेको हो नि त। यी कुराहरू सदनमा उठ्दै गर्दा र योसँग जोडिएका र यसको नाममा यो तत्काल त्यो गिरिबन्धु टी स्टेट जग्गाको जग्गा बेच्ने प्रकरणमा जोडिएकाहरूले लिएको बैना फिर्ता नगरेको छ, कसैको कोही ठगिनु भएको छ भने आउनुहोस् गृह मन्त्रालयमा दिएर उजुरी दिनुहोस् भनेर भन्दै गर्दा ढ्याङ्ग्रो किन ठोकेको, मनमा ढ्याङ्ग्रो किन ठोकेको? र भुटानी शरणार्थी प्रकरणमा अगाडि बढाउनुपर्छ भने त्योसँग जोडिएका किचन क्याबिनेट, तत्कालीन किचन क्याबिनेटसँग जोडिएका आरोपी भनिएकाहरूलाई पक्राउ प्रकरण गर्न सुरु गरे बित्तिकै, अनुसन्धान सुरु गर्ने प्रकरण बित्तिकै बालकोटसम्म, बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा किन तय भएको? र रातारात यो देशमा संविधान परिवर्तन गर्नुपर्ने अवस्था रातारात सिर्जना हुने हो ऋषिजी?
गणेशजी, आज हाम्रो देशमा संविधान संशोधन आवश्यकता छ, राष्ट्रिय बहसको विषय भइराखेको छ।
संविधान सुन्नुहोस् है ऋषिजी, मलाई सक्न दिनुपर्छ। मैले अघि भनेको छु संविधान संशोधन गर्नको लागि जनतासँग जानुपर्छ, म्यान्डेट लिएर। हामीलाई बहुमत दिनुहोस्, हामीलाई दुई तिहाई मत दिनुहोस्, हामी संविधानका यी यी दफाहरू चेन्ज गर्न चाहन्छौँ, किनकि यी दफाहरूको कारणले गर्दाखेरि नेपाल र नेपाली जनताको हित भएन। हामी संशोधन गरेर यस्तो संशोधन गर्न चाहन्छ भने जनता माझ जानुपर्छ पहिला र मत लिएर आउनुपर्छ। यो युग भनेको
दुईटै मतले संविधान संशोधन गर्न सक्छ, संविधानमै लेखेको छ त।
र त अहिले उहाँले जे गर्नुभयो झेली गर्नुभयो, नेपाली जनतालाई धोका दिनुभयो।
कसरी झेली हुन्छ? काङ्ग्रेस एमाले मिलेर दुईटै मत पुर्याइसके संविधान संशोधनको लागि।
नेपाली कङ्ग्रेस र नेकपा एमाले जनतामा जाँदै गर्दाखेरि, तत्कालीन चुनावको समयमा जनतामा जाँदै गर्दाखेरि हामी जनतालाई यी विषय, यी मुद्दा, यी संविधानका मुद्दाहरू संशोधन गर्छौँ भनेर गएका हुन् र दुईटै पार्टीले एउटै मुद्दा बोकेर जनतामाझ भोट माग्न गएका हुन् र दुईटाले दुईतिर फर्केर दुईटा फरक किसिमका बाचापत्र लिएर गएका हुन् कि होइनन्? र जितेर आइसकेपछि आज स्वार्थ मिलाउनका लागि आफू र आफ्ना फस्ने ती भ्रष्टाचार सम्बन्धी मुद्दा साटासाट गरेर अनि जनतालाई झुक्याउने र भन्ने, रातारात गएर भन्ने आज अब संविधान संशोधन गर्नुपर्छ भन्न कसले दिएको छ यो लेजिटिमेसी? कानुन त यिनीहरूसँग दुई तिहाई छ भयो होला, तर यो लेजिटिमेसी कसले दिएको छ? मलाई जवाफ दिनुहोस् त ऋषिजी। जनताले मत दिएको कारणले, जनताले मत दिएको छ यिनीहरूलाई?
होइन, संविधान संशोधनको बारेमा तपाईँसँग म बहस गर्न चाहन्छु, तर अर्को एउटा विषयमा तपाईँलाई म गहिराइमा लिएर जान चाहन्छु।
यो महत्त्वपूर्ण विषय छ ऋषिजी, यो महत्त्वपूर्ण विषय छ।
होइन, यो विषयमै हामी छलफल गर्नुपर्छ। संविधान संशोधन आजको आवश्यकता हो, राष्ट्रिय सहमति गरौँ, प्रधानमन्त्रीको भनाइ छ, सबै दल मिलेर जाउँ
जनता के विषयमा? यही प्रश्न मेरो तपाईँलाई, कुन विषयमा राष्ट्र सहमति गर्नको लागि आजको लागि आवश्यकता छ?
संविधान संशोधन गर्नु।
कुन विषयमा संशोधन गर्न विषय आवश्यक छ?
संविधान संशोधन गर्दाखेरि हरेक विषय आउन सक्छन्,
र त संविधानको कुन मुद्दा, संशोधन गर्न आज आवश्यक पर्यो प्रधानमन्त्रीज्यूलाई?
संहिताको बारेमा, समानुपातिक निर्वाचन प्रणालीको बारेमा,
जनता माझ यो मुद्दा लिएर गएको हो, जनता माझ यो मुद्दा लिएर गएको हो।
धर्मको बारेमा।
हेर्नुहोस्, सदनमा उपस्थित भएका धेरै सबै दलहरूको फरक फरक आफ्ना आफ्ना मुद्दा छन्, सबै संशोधन गर्न सकिन्छ, चाहेर संशोधन हुने कुरा हो। जनता माझ स्पष्ट मुद्दा लिएर जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको जस्तो मुद्दा अब यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीले भएन, अब डाइरेक्ट डेमोक्रेसी चाहिन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीले शासन गर्नुपर्छ यो देशमा भनेर मुद्दा लिएर जान सक्नुपर्छ। त्यसपछि जनताबाट अनुमोदित भएर आएर दुई तिहाई लिएर आएर त्यसपछि संशोधन गर्नुपर्छ, तब मात्र यो सम्भव हुन्छ नि, तब मात्र गर्न सकिने कुरा हो नि। अनि आज जनतालाई झेली गर्ने दुईटा फरक मुद्दा लिएर गएका राजनीतिक दलहरू लोकतन्त्रको खिल्ली उडाउँदै, लोकतन्त्रको जग नै हल्लाएर त्यसपछि अनि मुद्दा आफ्ना आफ्ना स्वार्थका मुद्दा साटासाट गरेर जनताको आँखामा छारो हाल्ने संविधान संशोधन गर्नुपर्छ भन्न कसले दिएको छ अधिकार यो अहिले उनीहरूलाई?
खै तपाईँहरू नयाँ दल संविधान संशोधनको विपक्षमा किन उभिनु भयो आज?
मलाई भन्नुहोस् न, यो अधिकार अहिलेका यी सरकार सञ्चालन गरेका दुईटा दलहरूलाई कसले दिएको छ यो अधिकार?
जनताले दिएको छ।
कहाँ दिए?
कुन मुद्दा लिएर गएका थिए?
चुनावमा दिएको होइन जनताले, म्यान्डेट दिएको होइन काङ्ग्रेस एमालेलाई, पहिलो दल दोस्रो दल जनताले बनायो होइन,
हिजो चुनावमा जाँदै गर्दाखेरि काङ्ग्रेस र एमाले एउटै चुनाव चिन्ह लिएर गएर एउटै मुद्दा संविधान संशोधनको मुद्दा लिएर गएका हुन् यिनीहरू।
दलहरू मिले त, काङ्ग्रेस एमाले मिले संविधान संशोधन गर्नको लागि। अनि तपाईँलाई टाउको दुखाइ किन?
त्यही त, किनकि यो देशमा संविधान छ, यो देशमा संविधान छ, लोकतन्त्र छ र लोकतन्त्रको प्रक्रिया हुन्छ, विश्वव्यापी मान्यता हुन्छ, मूल्य हुन्छ। त्यो मूल्य र मान्यता विपरीत, सिद्धान्त विपरीत दुईटा ठुला राजनीतिक दल मिल्नु भनेको मैले अघि सोधेको प्रश्न यहाँले भुल्नुभयो। देशमा महासङ्कट परेको छ, देशमा युद्ध भएको छ त?
होइन, तपाईँहरू पहिला सरकारमा हुँदाखेरि के के नै गर्ने भनेर हावादारी कुरा गर्नुभयो। हामी भ्रष्टाचारलाई छोड्दैनौँ, काण्डको फाइल खोल्छौँ। रवि लामिछाने करिब करिब दुई पटक गरेर 6 महिना त गृहमन्त्री बन्नुभयो नि त, केही गर्नुभयो? काण्डहरूको पर्दाफास गर्नुभयो?
भन्नु न, तपाईँ प्रश्न राख्नुहोस् न, राखिसकेपछि सुन्नुहोस् न फेरि।
भन्नुहोस् त, एउटा उहाँले खोलेको फाइल मलाई भन्नुहोस् त नयाँ, कि त्यहाँ साक्षी छ, अध्ययन गर्नुहोस् क्या।
सक्यो प्रश्न, सकियो नि होइन? र प्रश्न सकियो नि होइन? र त प्रश्न सकियो नि होइन? 4 महिना हो नि, 4 महिना हो नि हामीले सरकार चलाएको। राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लोचोटि गृह मन्त्रालय चलाएको, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय चलाएको, 4वटा मन्त्रालयको चलाएको अथवा त्यो सरकारमा सामेल भएको 4 महिना हो नि, हो नि होइन? दलहरूलाई 4 महिना सरकार चलाउनको लागि समय पर्याप्त हो कि होइन? पहिलो प्रश्न मैले तपाईँलाई, पर्याप्त हो कि होइन?
यस्तो कुरा नगर्नुहोस्, एक दिन पनि चाह्यो भने केही गर्न सक्छ क्या।
म जवाब दिँदैछु, तपाईँले यो मेरो जवाब सुन्नुपर्छ, मेरो जवाब सुन्नुपर्छ ऋषिजी।
गणेशजी, तपाईँकै पार्टी सभापतिले भन्नुभयो होइन, मलाई समय दिनुहोस् 3 महिना, म भ्रष्टाचारको काण्डको पर्दाफास गर्छु।
4 महिना सरकार सञ्चालन गर्ने प्रक्रियामा गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि भ्रष्टाचार विरुद्धको प्रकरणमा कारवाही प्रक्रिया अगाडि बढाएको हो कि होइन भनेको तपाईँको प्रश्नमा तत्कालीन प्रधानमन्त्रीका सबैभन्दा नजिकका पात्र भनिएका मान्छे जो हत्या अभियोगमा फरार थिए, कालीबहादुर खाम समाएर जेल हालेको हो कि होइन?
होइन, के के गर्नु भन्नुहोस् कारबाही। को फरार थियो भन्नुहोस् न? त्यो त पहिल्यै मुद्दा दायर भइसकेको थियो, फाइल त पहिल्यै खोलेको थियो।
किन नगरेको त? यतिका वर्षसम्म नाकामुनि राखेर किन समाएर जेल नहालेको त? किन? कसले गरेको त?
गणेशजी, तपाईँले त दिउँसै रात पार्ने कुरा गर्नुभयो, त्यो त फरार अभियुक्त हो नि त।
कसले गरेको त? एकैछिन र त फरार अभियुक्तलाई ल्याएर जेल त हालेको हो त। सुशासनको सुरुवात गर्नको लागि नेतृत्वमा रहेको, राजनीतिक नेतृत्वमा रहेको नेताले कम्तीमा त्यो हिम्मत दिएपछि गर्ने हो नि त निकायले।
मैले भ्रष्टाचारको काण्डको कुरा गरेँ, भ्रष्टाचार काण्ड को भ्रष्टाचारीलाई तपाईँले जेल हाल्नुभयो मलाई भन्नुहोस्, को भ्रष्टाचारीले हाल्नु?
सुन्नुहोस् है, समाउने प्रक्रिया भनेको प्रहरीकै हो, प्रहरीकै हो। अब सुन्नुहोस्, सुनकाण्डमा कृष्णबहादुर महरालाई समाएर कारबाही मुद्दा चलाएको हो कि होइन?
तपाईँकै पार्टी सभापतिले करुणाको कुरा गरे होइन, कृष्णबहादुर महरालाई रिहा गरे होइन, त्यो कुरा बिर्सिनुभयो?
यो पार्टी सभापतिले गरेको हो। तपाईँलाई प्रक्रिया भन्ने थाहा छ होइन?
उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थेन, गृहमन्त्रीले चाहेको भए त्यतिखेर रोक्न सक्थेन, उहाँले सार्वजनिक रूपमा प्रतिक्रिया दिएको होइन, करुणा जाग्यो।
तपाईँलाई प्रक्रिया भन्ने थाहा छ? तपाईँलाई प्रक्रिया भन्ने थाहा छ नि? ऋषिजी बोल्नुहोस् है, बोल्नुहोस् है, बोलिसकेपछि सक्यो भने भन्नुहोस् है, होइन भने प्रक्रिया बुझ्नुहोस्।
गणेशजी,
यो देशमा कानुन छ, कानुन बुझ्नुपर्छ है ऋषिजी, यहाँले कानुन बुझ्नुपर्छ।
कानुन मैले बुझेको छु,
कृष्णबहादुर महरालाई अदालतले धरौटीमा छोडेको हो नि। मुद्दा सकिएको छ?
अदालतले होइन, अदालतले होइन गणेशजी, गलत।
मुद्दा सकिएको छ उहाँको मुद्दा सकिएको छ?
जवानी बसेर छोडेको छ, जवानी बसेर
र त उहाँको मुद्दा सकिएको छ? उहाँको मुद्दा सकिएको छैन नि। अब सुन्नुहोस्, टिकापुर जग्गा प्रकरण, जनकपुर जग्गा प्रकरण, यी प्रक्रिया छानबिनमा गएका हुन् कि होइनन्?
पहिलेदेखि छानबिन भएको। हिजो भूमि सुधार मन्त्रीले भन्नुभएको छ, बलराम अधिकारीले झुटो कुरा नगरे हुन्छ, तत्कालीन गृहमन्त्री भन्नुभएको छ उहाँले।
ठिकै छ, ठिकै छ, ठिकै छ, तर अगाडि बढाएको हो कि होइन?
तपाईँले जनकपुरको जग्गाको कुरा गर्नुभयो, तपाईँले बाँसबारीको कुरा गर्नुभयो, तपाईँले बाल मन्दिरको कुरा गर्नुभयो, ती सबै पहिल्यै आएका प्रकरण हुन्, नयाँ फाइल होइन गणेशजी।
ऋषिजी, म चुप लाग्छु है फेरि त, म चुप लाग्छु है, तपाईँले मलाई बोल्न दिनु भएन, म चुप लाग्छु है। ठिकै छ त, ठिकै छ त, ठिकै छ त, पहिलेकैले गरेको रहेछ, पहिलेकैले गरेको रहेछ। सुन्नुहोस्, सुन्नुहोस्, गृहमन्त्रीले स्वयं आफै गएर समाउने होइन, आफै खोल्ने होइन, यो तपाईँ ध्यानमा राख्नुहोस्।
अदालतले निर्णय गरिसकेको थियो त्यतिखेर पहिल्यै।
गृहमन्त्रीले त्यो लिडरसिप देखाउने हो, राजनीतिक नेतृत्वमा गए, नेतृत्वले त्यहाँ गएर जिम्मेवारीमा गएर कार्यकारी भूमिकामा गएर त्यो लिडरसिप नेतृत्व देखाउने हो। देखाउँदै गर्दा ती प्रकरण अगाडि बढाउनको लागि त्यो आँट भरोसा कसले दिनुपर्छ? गृहमन्त्रीले हो नि, होइन? अब सुन्नुहोस् है, तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ र तपाईँले सुन्नु चाहिँ पर्यो। पछिल्लो प्रकरण सरकार किन ढल्नु पर्यो? किन ढल्नु पर्यो? मेरो प्रश्न तपाईँलाई। भुटानी शरणार्थी प्रकरणसँग जोडिएको दुईटा पक्राउपछि सरकार पुरै थङथिलो हुँदो रहेछ र ढल्नुपर्ने अवस्था हुँदो रहेछ र सरकारको कोलिसन परिवर्तन हुनुपर्दो रहेछ। यो त घाम जत्तिकै छर्लङ्ग छैन र? तपाईँ छातीमा एकचोटि हात राखेर भन्नुहोस् त।
त्यो प्रकरणमा गृहमन्त्रीको हात छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा त को को पात्र दोषी छ भनेर त पहिल्यै किटान गरिएको होइन।
अब फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ, फेरि पनि म तपाईँलाई भन्दैछु, गृहमन्त्री स्वयंले आफैले गएर हतकडी लिएर जाने हो
मलाई बताउनुहोस् न, त्यो त प्रहरीले गिरफ्तार गरेको, तपाईँले भन्नु त सबै कुरा गृहमन्त्रीले हेर्दैन।
र त होइन? र त गृहमन्त्री हतकडी लिएर जाने हो कि संयन्त्र जाने हो भन्नुहोस् त? को जाने हो?
त्यसैले तपाईँहरूले अहिले आएर बेचैन झा प्रतीक थापाको इस्यु बनाएर हामीले गरेका थियौँ, सरकार ढल्यो,
अब के गर्नु पर्यो त्यसो भए? अब त्यसो भए के गर्नु पर्यो? हामीले होइन, यसो भन्नुहोस्, सरकारले भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गरेको हो कि होइन?
त्यो गलत भयो क्या।
हो कि होइन?
बेचन झा पक्राउ प्रकरणपछि ओभरनाइट सरकार परिवर्तन हुनु परेको अवस्था हो कि होइन? अहिलेका मन्त्रीले, अहिलेका प्रधानमन्त्रीज्यूले, सुन्नुहोस् न, ठिकै छ त, ठिकै छ त, ठिकै छ त,
त्यो त नारायण श्रेष्ठले गरेको नक्कली भुटानी शरणार्थी प्रकरण, त्यो कुरा तपाईँ बिर्सिनुहुन्छ? बाँसबारी छाला जुत्ता कारखानाको जग्गा नारायण श्रेष्ठले गरे होइन।
ठिकै छ त ऋषिजी, तर ठिक छ, समस्या छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको सूत्रधारको
ए बाबा, त्यो कारवाही प्रक्रिया सरकारले बढाएको हो र पछिल्लो प्रकरणमा पनि सरकारमै रहेको गृह मन्त्रालयले बेचन झालाई पक्राउ गरेको त हो नि।
कारवाही प्रक्रिया कसले अगाडि बढा? नारायण श्रेष्ठले होइन।
यो त यति त मान्नुहुन्छ नि, हो कि होइन? तत्कालीन सरकारमा रहेको गृह मन्त्रालय प्रधानमन्त्री हुँदै गर्दाखेरि बेचन झा पक्राउ गरेको हो कि होइन? कि त्यो पनि नारायण काजीको पालामा समातेको हो? भन्नु न, जवाब दिनु न।
बेचन झा त भारतमा हुनुहुन्थ्यो, भारतले सुकुरदुबी गरिदियो, सुकुरदुबी गर्यो,
भारतले ल्याएर दिएको होला होइन, तपाईँको हातमा होइन, सुपुर्दगी गरिदिएको होला। हो,
भारतले सुम्प्यायो नेपाल सरकारलाई।
ल ठिक छ, भारतले सुम्पिदिएको रहेछ, तर तत्कालीन सरकारलाई सुम्पिएको त हो नि, सरकारले पनि माग्यो होला नि त त्यसो भएदेखि, होइन त? हाम्रो देशमा अपराध गरेर एउटा मान्छे अपराधी तिम्रो देशमा लुकेको छ देऊ भनेर त माग्यो होला त। अघिल्लो गृहमन्त्रीले मागेको कि यो त्यो गृहमन्त्रीले मागेको? कुन चाहिँ गृहमन्त्रीले भन्नु न
तपाईँले जीबी राईलाई पक्रन सक्नुभयो त्यसो भए? रविजीले के भन्नुभएको थियो? आकाश पाताल जहाँसुकै होस् म जीबी राईलाई पक्रेर ल्याउँछु भनेर उहाँले घोषणा गरे होइन?
ऋषिजी? अहिले तपाईँले भनेकै दुई ठुला राजनीतिक दलका दल मिलेर सरकार बनाएको छ, गृह मन्त्रालयदेखि लिएर सबै प्रधानमन्त्री सबै उहाँहरूको छ। तत्कालीन गृहमन्त्रीले ल्याउन सकेनछ, पक्राउ गर्न सकेनछ जीबी राईलाई।
उहाँले भन्नुभयो होइन?
र त भनेको रोस्टमबाटै, सम्मानित सदनको रोस्टमबाटै,
लोकेसन पनि पत्ता लागिसक्यो, मलेसियामा हुनुहुन्छ, 3 पटक मलेसियाको गिरिवंशको कुरा भइसक्यो भनेर उहाँले संसद रोस्टरमा उभिएर भने होइन?
त्यही त म भन्दैछु त, सरकार अविच्छिन्न उत्तराधिकार हुन्छ। तत्कालीन गृहमन्त्रीले रोस्टमबाट भनेको हो जीबी राई मलेसियामा रहेको लोकेट भएको छ, नेपाल सरकारले त्यो प्रक्रिया अगाडि बढाएको छ भनेको हो। ल्याउन सकेनछन्, ठिक छ त, ल्याउन दिएनन्, ल्याउन सकेनछन्, फरक प्रक्रिया होला। म यसको पार्टमा फेरि पनि फर्किन्छु। ऋषिजी, यतिखेर को गृहमन्त्री छ,
रमेश लेखक नेपाली कङ्ग्रेसको नेता,
कुन दलका? उहाँहरूले सोधेको प्रश्न हो नि त। आज कसले रोक्यो? कति भयो सरकार सञ्चालन? उहाँ गृहमन्त्री भयो, कति भयो, कति भयो भन्नुहोस् त ऋषिजी? किन नल्याएको अहिलेसम्म? अहिलेसम्म किन नल्याएको जीबी राईलाई? अहिलेसम्म रमेश लेखकज्यू गृहमन्त्रीज्यूले अहिलेसम्म किन नल्याएको? यो प्रश्न
रविजीले ल्याउन सक्नु भएन, रमेशले पनि ल्याउन सक्नु भएन,
त्यसो भन्न कहाँ पाइयो त? त्यसो भन्न कहाँ पाइयो त?
रविजीले पनि ल्याउन नसक्या हो नि त। उहाँले पनि त भाषण मात्रै गरिदिनु भयो गृहमन्त्री हुँदाखेरि,
अब धैर्य गर्नुहोस्, अब धैर्य गर्नुहोस् तपाईँले, अब धैर्य गर्नुहोस्।
उहाँले लुकाइदिनु भयो मलेसियामा भनेर भन्छन् मान्छेहरू।
तपाईँले जीबी राईको प्रश्न उठाइजानु भयो, अब जीबी राईकोमा जाउँ। जीबी राई बन्दै गर्दा उसलाई लागेको आरोप भनेको 16 अर्ब भ्रष्टाचार हो नि, हो कि होइन? उहाँहरूको छानबिन प्रकरण अनुसार पनि जीबी राईले मिडियामा खर्च गरेको भनेको 1 अर्ब हो, बाँकी 15 अर्ब जीबी राईले एक्लै पचायो होला? मेरो प्रश्न यहाँबाट सुरु गरौँ न। बाँकी 15 अर्ब जीबी राईले एक्लै पचायो होला? यी राजनीतिक दलसँग जोडिएका नेतासँगको साँठगाँठ छ कि छैन होला? त्यसलाई जीबी राईले 15 अर्ब पचाउँदै गर्दा, 15 अर्ब भ्रष्टाचार गर्दै गर्दाखेरि एक्लै पचाउन सक्ने हिम्मत छ होला कसैसँग यहाँ? यी राजनीतिक दलले संरक्षण नगरेको भए, यी राजनीतिक दलले जीबी राईले जीबी राई नबनाएको भए भुइँबाट उठेर 15 अर्बसम्म भ्रष्टाचार गर्न सक्ने, जनताको रगत पसिना चुसेर 15 अर्ब भ्रष्टाचार गर्न सक्ने नबनाएको भए बन्थ्यो होला जीबी राई एक्लै? र जीबी राई आफैले एक्लै लुक्न सक्यो होला? यो सम्भव भयो होला? र ल्याउने प्रक्रियामा, नेपालमा ल्याउने प्रक्रियामा अवरोध खडा गर्ने कति होला यसका पछाडि? यो पाटो तपाईँलाई राम्रोसँग थाहा छ, उजागर गर्ने प्रयास गर्नुहोस् न ऋषिजी।
होइन, म उजागर गर्न चाहन्छु, सहकारी ठगी प्रकरणमा जोसुकै होस् पक्रनै पर्छ, विदेशमा बस्नेहरूलाई छोड्नु हुँदैन, जीबी राईले पनि छोड्नु हुँदैन, अरू कसैलाई छोड्नु हुँदैन अपराधीहरूलाई, त्यसमा तपाईँको विमति छैन।
यी प्रश्नको जवाब जति भिमती त हुने कुरै भएन त। प्रत्येक भ्रष्टाचार विरुद्ध जोडिएका प्रत्येक पात्रहरूलाई खडा गरिनुपर्छ र कारबाहीको दायरामा ल्याइनुपर्छ, कुनै पनि हालतमा छोडिनु हुँदैन। तब मात्र कानुनी राजको स्थापना हुन्छ नि, होइन र?
त्यसो भए गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा गएको कुरा त बाहिर आइसक्यो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
सहकारीको पैसा गयो गएन, कुन प्रक्रियाबाट पैसा गयो भन्ने तत्कालीन चेयरम्यानले व्यवस्था गरेको कुरा होला नि, त्यसको कानुन होला नि, त्यसका आधार होला नि, त्यो प्रक्रिया होला, सबै कुरा होला नि त। अब त्यसले भ्रष्टाचार गरे कि गरेन, अनियमितता गरे कि गरेन खोज्नुपर्छै पर्दैन त।
1 अर्ब रुपियाँ गएको कुरा त आइसक्यो त गोर्खा मिडिया नेटवर्कमा।
मैले
प्रबन्धक निर्देशक को हुनुहुन्थ्यो? तपाईँकै पार्टी सभापति रवि लामिछाने।
उहाँ प्रबन्ध निर्देशक भएकै कारणले उहाँले सहकारी ठगी गरेको भने प्रमाणित गरेर कारबाही गर्नुहोस् न त। आज तपाईँलाई पनि यो अधिकार छ यार ऋषिजी।
मलाई अधिकार छैन,
तपाईँ यस्तो भन्दै हुनुहुन्छ, त्यो प्रमाण तपाईँ बोकेर बसे जस्तो गर्दै हुनुहुन्छ। यो प्रमाण त खल्तीमा छ भने कतै हेर्नुहोस् है, तपाईँको कहीँ खल्तीमा छ भने लिएर जाने।
त्यो त केपी शर्मा ओलीलाई होला, रमेश लेखकलाई होला, मलाई होइन।
अहिले पनि यो छानबिन समिति छ नि,
त्यो प्रमाण त गगन थापाले देखाउँछु भन्नुभएको छ।
खोइ त तपाईँले सोधिदिनु भयो यो कुरा? म सोधिदिनु भयो यो कुरा? गगन थापाज्यूसँग सोधिदिनु भयो यो विषयमा? वो त्यो प्रमाण कहाँ लुकाएर राखेको छ अहिलेसम्म, किन नल्याएको? त्यो छानबिन समितिमा उहाँहरूकै बहुमत छ यतिखेर, होइन र?
ठुला दल उहाँहरूको बहुमत छ, त्यो प्रमाण यहाँ थपक्क दिएर कारबाहीको सिफारिस गरे हुने नि त। अहिले रोकेको केले त यो ऋषिजी? र एउटा अर्को मेरो प्रश्न, सहकारी ठगी गर्नको लागि आधार के हुनुपर्छ भने त्यो सहकारीको सञ्चालक हुनुपर्छ नि, हो कि होइन? सहकारीको सञ्चालक समितिले निर्णय नगरिकन कसलाई ऋण दिने कसलाई ऋण नदिने भन्ने कुरा निर्णय गर्न सकिन्छ भने सहकारी सञ्चालक समितिले मात्र सहकारी ठगी गर्न सक्छ भन्ने थाहा पाइसकेपछि रवि लामिछाने कुन सहकारी सञ्चालक समिति हो तपाईँलाई थाहा छ?
सूर्यदर्शनबाट उहाँले पैसा लिएको प्रमाण बाहिर आइसक्यो,
मेरो प्रश्न ऋषिजी, मेरो प्रश्नको जवाब दिनुहोस् न। रविजी कुन सहकारी संस्थाको सञ्चालक समिति सदस्य हो? छ कसैसँग प्रमाण?
अनि सहकारीबाट पैसा ल्याउन मिल्छ त उहाँले?
सहकारीबाट पैसा लिने मान्छे ऋणी हो नि, हो कि होइन?
ऋण ल्याउन मिल्छ उहाँले?
र त अझै एकछिन पर्खनुहोस् न,
कुनै पनि सहकारीमा सदस्य नभएको मान्छेले ऋण लिनै मिल्दैन, त्यो अधिकारै छैन।
ऋण गएर आफूले हातले यसरी लिएर आउने हो कि ऋण माग्ने हो? र ऋण मागिसकेपछि ऋण दिने अधिकार कोसँग हुन्छ? सहकारीबाट ऋण लिँदा जसले पनि माग्न पायो र त हो।
सहकारीको सदस्य बाहेक कसैले पनि सहकारीबाट पैसा लिन मिल्दैन।
यो प्रक्रिया कहाँबाट? अब रवि लामिछाने कुन सहकारीको सदस्य हो? प्रमाणित गर्ने कोही शङ्का छ अहिलेसम्म? जब त्यो कुनै पनि सहकारीको सदस्य नै नभएको मान्छेलाई ऋणै दिने प्रक्रियामा ऋण दिने आधारै नभएको मान्छेलाई ऋण दिएको भन्ने पनि प्रमाण नभएको मान्छे ठगी भन्न पाइन्छ?
रविजीले भन्नुभएको छ चितवन पुगेर कि त मलाई हत्कडी लाऊ, होइन भने म तिमीलाई लाउँछु भन्नुभएको छ, उहाँले चेतावनी दिनुभएको छ,
आउनुभयो त अहिले पोइन्टमा, आउनुभयो त अहिले पोइन्टमा, यही हो त कुरा भनेको। अब भन्नुहोस्, यो तपाईँ नै बोलिजानुभयो कि त हतकडी लगाऊ प्रमाणित गर, होइन भने गलत आरोप लगाउने कारबाहीको भागीदार हुनुपर्छ। सिधा कुरा, सिधा कुरा
स्पष्ट रूपमा भन्नुभएको छ उहाँले रविजीले, कि त मलाई लगाऊ होइन भने म लगाउँछु भन्नुभएको छ उहाँले।
आयो त कुरा। अनि गलत आरोप लगाइन्छ भने कि प्रमाणित गर्नु पर्यो र कारबाही गर्नु पर्यो, कि गलत आरोप लगाए कारण कारबाहीको भागीदार हुन तयार हुनु पर्यो।
रविजी गृहमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छेलाई पक्रने तयारीमा हुनुहुन्थ्यो, त्यो सही हो? ठ्याक्कै भन्नुहोस्, तपाईँ भन्नुहोस् न,
यहाँले पनि त बुझेको कुरा हो नि, यहाँले पनि त बुझेको कुरा हो नि त। म राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुँ, म मन्त्री होइन नि त, होइन?
तपाईँ नेता पनि हो।
र गृह मन्त्रालय के के प्रक्रिया, त्यो गृह मन्त्रालयभित्रका प्रक्रियाहरू के के अगाडि बढ्यो भन्ने कुरा त सबै सांसदले बुझ्नुपर्ने कुरा होइन नि, त्यो सरकार सञ्चालन प्रक्रियाभित्र रहने कुरा हो।
त्यतिखेर उहाँले वर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजी देउवालाई पक्राउनको लागि निर्देशन दिएको हो कि होइन?
तर के चाहिँ सत्य हो भने, तर
छातीमा हात राखेर भन्नुहोस्,
यो सरकारले गर्ने निर्णय हो, सरकारलाई सोध्ने हो नि त।
तपाईँ भन्नुहोस् न, तपाईँको पार्टी सरकारमा हुँदाखेरि, रविजी गृहमन्त्री हुँदाखेरि पुलिस खटाएको डाक्टर आरजी देउवालाई गिरफ्तार गर्नको भनेर,
तत्कालीन समय सरकारसँग गएर सोध्ने कुरा हो। प्रत्येक भ्रष्टाचार विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने भनेर शपथ खाएको मान्छेले, नेताले, उसले गृह मन्त्रालय सम्हाल्दै गर्दा कुन कुन प्रक्रिया अगाडि बढाउनुपर्छ, तथ्य र प्रमाणको आधारमा अगाडि बढाउने हो। तथ्य र प्रमाणको आधारमा नेपाल सरकारसँग रहेका निकायहरूले कारबाही प्रक्रिया अगाडि बढाउने हो। त्यो कारबाही प्रक्रिया तथ्य र प्रमाणको आधारमा कसैले त्यो प्रयास गर्ने भने त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
अनि तपाईँ भन्नुहोस् जनतालाई सही हो कि होइन भन्नुहोस् न,
तथ्य र प्रमाणको आधारमा अगाडि बढाएको हो भने त त्यो प्रक्रिया छँदैछ।
अगाडि बढाएको हो कि होइन भन्नुहोस् तपाईँ।
त्यो सरकारसँग सोध्ने कुरा हो नि त, मसँग थोरै सोध्ने कुरा त। म
मैले तत्कालीन गृहमन्त्री रवि लामिछानेको कुरा गरेको,
त्यो पनि तपाईँले उहाँसँगै सोध्नुपर्छ। यो विषय, यस्ता विषयहरू, यस्ता प्राविधिक पाटोहरू तपाईँले उहाँसँगै सोध्नुपर्छ।
तपाईँको पार्टी सभापतिले गृहमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आरजी देउवालाई मैले समाउन खोजेको थिएँ भनेर किन भन्नुभयो त?
तर के चाहिँ सत्य हो भने, होइन, पात्र गौण हो। के चाहिँ सत्य हो भने नक्कली भुटानी शरणार्थी प्रकरण टुङ्गोमा कुनै पनि हालतमा पुर्याउनुपर्छ, यसको छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ र योसँग जोडिएका तथ्य र प्रमाणको आधारमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर बेचन झा पक्राउ परेको हो नि त। बेचन झा पक्राउ पर्दै गर्दाखेरि नै सरकार ढलेको हो कि नै, यो त थाहा छ तपाईँलाई। अब कसलाई पक्राउ गर्ने कि नगर्ने भन्ने कुरा त यो सरकारको हातमा छ।
बेचन झाले सरकार ढालेको होइन,
यो सरकार यसलाई लुकाउनतिर लागेको छ कि छानबिन गर्नतिर लागेको छ कि अब यहाँले उहाँले सोध्ने
सरकार ढालेको त केपी शर्मा ओलीले हो। सरकारको त्यतिखेरको की मेकर त केपी शर्मा ओली हो। प्रचण्ड त्यो सरकार त केपी शर्मा ओलीको कारणले ढलेको, बेचन झाको कारणले होइन।
के पऱ्यो त त्यस्तो? त्यसो भए के परेको थियो त त्यस्तो? मैले भने त शिक्षा मन्त्रीज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बनेकी शिक्षा मन्त्रीज्यूले नेपाली जनताको रगत पसिनाले कमाएर तिरेको त्यो ट्याक्सबाट पढाउने जागिर खाएका शिक्षकहरूले तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी, प्रायोरिटी जिम्मेवारी राजनीति होइन, तपाईँहरू पढाउनुपर्छ।
सोध्नुहोस् न केपी शर्मा ओलीलाई।
तपाईँहरू राजनीति गर्ने भए शिक्षण पेसा छोडेर जानुहोस् र त छोडेर जानुहोस् र शिक्षक हुने हो भने राजनीतिक दलकोबाट राजीनामा दिनुहोस् भनेर भनिसकेपछि 30 जनाभन्दा बेसीले शिक्षण पेसा छोडेर राजनीति गर्न गएका छन्, 3000भन्दा बेसीले राजनीतिक दलको सदस्य त्यागेर पढाउन आएका छन् नि।
होइन, सुमना श्रेष्ठले राम्रो काम गर्नुभयो भने तपाईँले भनिरहनु भएको सुन्नुहोस्।
यो कुरा सत्य हो नि। यति कुरा गर्दै गर्दा अहिलेका प्रधानमन्त्री अहिले हुनुभएका प्रधानमन्त्रीको दलमा त्यत्रो खैलाबेला हुनुपर्ने, उहाँले आफ्नो संसदीय दलको बैठकमै यसको विरोध गर्नुपर्ने अवस्था किन सिर्जना भयो हेर्नुहोस् त। भनेपछि सुशासनको पाटोमा पाइला चाल्छु भनेर बाचा गर्ने, जनतालाई भ्रम छर्नेहरूले साँच्चै सुशासनको पाटोमा
होइन, जनतालाई भ्रम तपाईँहरूले छर्नुभयो भन्ने त काङ्ग्रेस एमालेको नेताको भनाइ छ।
अर्को पनि एउटा म प्रमाण तपाईँलाई दिन चाहन्छु। नेपाली जनता आज बाध्य भएर श्रम बेच्न विदेशिनुपर्छ, यो बाध्यता हो नि। श्रम स्वीकृति पाउनको लागि घुस खुवाउनु पर्ने अवस्था, ए बाबा जबकि त्यसलाई 1 घन्टाभित्र गर्न सकिन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै घुस खुवाउनु पर्ने अवस्था, महिनौसम्म उनीहरूले श्रम स्वीकृति नपाउनु पर्ने अवस्थाबाट वञ्चित हुनुपर्ने अवस्था र पीडा भोग्नुपर्ने अवस्थालाई चिरेर 1 घन्टामा श्रम स्वीकृति पाउन सक्ने अवस्था बनाउने प्रक्रियामा भूमिका कसले खेलेको ऋषिजी? र अर्को पाटो, ती पीडित श्रमिकहरूले आफूलाई परेको समस्याको गुनासो कहाँ गर्ने भनेर भौतारी राख्दाखेरि गर्दाखेरि कहीँ गुनासो गर्ने ठाउँ नपाएर पाएर पनि गुनासो नसुन्ने ठाउँ भएको कारणले गर्दाखेरि तत्कालीन श्रम मन्त्रीज्यूको संयोजकतामा तत्परतामा के भन्छ आफ्नो समस्यालाई टिपाउनको लागि हटलाइन 1141 स्थापना गरेको होइन। त्यहाँ आज प्रत्येक नेपाली सबैले आफ्नो गुनासो त्यहाँ टिपाउन सकिन्छ कि सकिँदैन?
ती काम भनेर सानातिना काम हो, यतातिर हामी लिएर जान चाहन्नौँ। बहसको विषय भनेको आज देशको मूलनीतितिर हो। सुन्नुहोस् है, आज तपाईँले स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आरजु देउवा निर्दोष हो भनेर नेपाल प्रहरीले भनिसकेको छ।
कहाँ भन्यो ऋषिजी?
कुनै पनि प्रमाण छैन, उहाँलाई पक्राउनु पर्ने कारण आधार छैन, त्यो रविजीको स्टन्टबाजी हो भनेको छ।
तपाईँ प्रवक्ता हो उहाँको होइन? अब मेरो प्रश्न तपाईँलाई, तपाईँ आर्जुजीको प्रवक्ता हो? तपाईँ नेपाल प्रहरीको प्रवक्ता हो?
म होइन, गलत हो, म आरजु देउवाको प्रवक्ता होइन।
अनि नेपाल प्रहरीले कहाँ भनेको छ?
तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि पक्राउन खोजेको हो कि होइन?
यहाँ को निर्दोष छ को दोषी छ भनेर कहाँ भनेको छ नेपाल प्रहरीले? भन्नुहोस् त, कहाँ भनेको छ?
नेपाल प्रहरीले भनिसक्यो।
कहिले भनेको छ?
प्रहरीको प्रवक्ताले मलाई भन्नुभयो,
कहाँ भन्नुभयो? कुन राष्ट्रिय दैनिकमा त यो छापिएको छ?
अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभयो, डाक्टर आरजु देउवालाई पक्राउनको लागि कुनै पनि निर्देशन थिएन भन्नुभयो उहाँले।
यो होइन, बोलेर भएन। अनि यो त तपाईँ अघि सोध्दै हुनुहुन्थ्यो मलाई, यो तपाईँले सरकारलाई फेरि सोध्नुहोस् न, मैले भने त भनेको। नेपाल सरकारले तथ्य र प्रमाणको आधारमा दोषीलाई कारवाही गर्ने हो र तथ्य र प्रमाण खोज्ने काम, अनुसन्धान गर्ने काम पनि नेपाल सरकारका निकायहरूकै हो। त्यो निकायले तथ्य र प्रमाण खोज्ने प्रक्रियामा अगाडि बढिसकेपछि सरकार ढलेको होइन र त्यो प्रक्रियामा त्यो तथ्य र प्रमाण खोज्ने अनुसन्धान अधिकारीहरूलाई रातारात सरुवा गरेको होइन र उल्टो उनीहरूलाई अहिले मुद्दा लगाउने प्रयास भइरहेको छ होइन। किन गरिएको त त्यसो भए? यसको जवाब खोइ खोजेको ऋषिजी? जनतालाई सुसूचित गराउने यस्तो ख्यातिप्राप्त मिडियाले त, सञ्चार क्षेत्रले त जनतालाई सकेसम्म धेरै सूचित पो गराउनुपर्छ त होइन त? यस्ता विषयहरूको खोजी गरिदिनुपर्छ, अन्तर्निहित विषयवस्तु खोजी गरिदिनुपर्छ, उजागर गरिदिनुपर्छ।
फेरि मेरो प्रश्न, त्यसो भए रविजीले गृहमन्त्री हुँदाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्नुभयो भनेर तपाईँ भनिरहनु भएको छ,
ऋषिजी खोज्नुभयो होइन, गरेको हो
भ्रष्टाचारका काण्डहरूको फाइलहरूले खोल्न सक्नु भएन, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ? 4 महिनामा
प्रयास। त्यो 4 महिना आफैमा पर्याप्त समय हो कि होइन? त्यो 4 महिनामा सबै गर्न सकिने कुरा हुन् कि होइनन्, यी अर्को पाटो भयो। तर तत्कालीन गृह मन्त्रालय, तत्कालीन सरकारले भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध, सबै व्यथिति र व्यथिति प्रकरण विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने, अनुसन्धान प्रक्रिया अगाडि बढाउने कुरामा त यहाँ सहमत हुनुहुन्छ नि। समय पर्याप्त भयो कि भएन अर्को पाटोको कुरा भयो। हामीसँग स्ट्रेन्थ पुग्यो कि पुगेन अर्को पाटोको कुरा भयो। चौथो ठुलो राजनीतिक दल आफूसँग भएको नम्बरले त्यो स्ट्रेन्थ पुग्यो कि पुगेन फरक पाटो भयो।
गर्न सकिएन, बोले अनुसार काम भएन रविजीबाट, त्यो कुरा तपाईँले स्वीकार्नुभयो।
हामीले जनतालाई बाचा गरे अनुसार काम गरेका छौँ, तर कति कुराहरू अहिले नै गर्नुपर्ने कुराहरू थियो होला, कति कुराहरू चाँडो गर्न पाए हुन्थ्यो भन्ने कुरा हुनसक्छ, ती सबै कुराहरू अहिले गर्न नसकेका हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो उद्देश्य र जिम्मेवारीबाट कहीँ कतै विमुख भएको छैन। यो म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
त्यसमा जहाँ जाँदै यो सरकार ढाल्ने चलखेलमा तपाईँ लाग्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन भत्काउन सक्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी भनेको सरकार ढाल्ने होइन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त प्रतिपक्षको भूमिकामा रहेर जनताका आवाजहरू सदनबाट सूचित गराउने र बुलन्द बनाउने हो र प्रत्येक व्यक्ति र भ्रष्टाचार विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने हो। त्यो भूमिकामा खरो उत्रिन्छ।
आज प्रचण्डले भन्नुभयो त यो सरकारले कामै गर्न सकेन भने प्रतिपक्षी दलको नेताले।
अनि सरकारले काम गर्न सक्यो, सरकार काम गर्नको लागि बनेकै होइन त, अनि कहाँबाट काम गर्न सक्छ त? सबै भ्रष्टाचारी बोकेर हिँडेको छ र स्वयं आफू पनि भ्रष्टाचारमा मुछिएको छ भने अब काम कहाँ गर्ने त? बोलेर मात्र हुन्छ र? कसलाई कारवाही गर्ने? आफूले आफूलाई कारवाही गर्न सकिन्छ? त्यो हिम्मत छ यो सरकारलाई? देखाउनु पर्यो नि त, बोलेर होइन नि त, देखाउनु पर्यो। यो भुटानी शरणार्थी प्रकरणमा करिब 550 जना सक्कली भुटानी शरणार्थीको नाम हटाएर नेपालीलाई जबरजस्ती भुटानी शरणार्थी बनाएर पैसा असुलेको त हो नि त, यो त मुद्दा त हो। र यो प्रकरणमा जोडिएका भनेका यिनै दलका नेताहरू त हुन्।
त्यसो भए ठ्याक्कै अब डेलिगेट र टङ्क लाइनको बारेमा, कुलमान घिसिङको बारेमा तपाईँको भनाइ के छ?
अब कारवाही गरेर देखाउनु पर्यो नि त ऋषिजी, कारवाही गर्नु पर्यो त। यसमा धेरै कुरा नै भन्नु छैन। आज तपाईँले भनिजानुभयो, अघि प्रधानमन्त्रीले सम्मानित सदनमा बोलेको कुरा भनिजानुभयो। तत्कालीन समयदेखि अहिलेसम्म आउँदै गर्दाखेरि प्रधानमन्त्रीहरू को को थिए त? यिनीहरू नै होइन नि त। कसले रोकेको थियो यिनीहरूलाई यो त्यो प्रकरणमा अगाडि बढाउनको लागि? त्यसकारण प्रत्येक बखेता उठ्नुपर्छ। देशमा उद्योग धन्दा पनि निर्वाध चल्नुपर्छ, दलाली गरेर होइन, दलाली गरेर होइन, उद्योग धन्दा निर्वाध चल्नुपर्छ। उत्पादन, श्रम, श्रमिकहरूले
उद्योगपति व्यापारीको छ नि अधिकार पनि छ, बत्ती बाल्न उनीहरूले पनि पाउनुपर्छ,
पाउनुपर्छ भने त उद्योग धन्दा व्यापार व्यवसाय निर्वाध चल्नुपर्छ।
उनीहरूलाई समय त दिनु पर्ला।
उनीहरूको भनाइ छ हामी बिस्तारै पैसा तिर्दै जान्छौँ।
कति वर्ष?
अनि सरकारले लाइन काट्ने, कुलमान घिसिङले त्यसलाई तपाईँले स्टन्टबाजी बनाउने, एजेन्डा बनाउने।
कति वर्ष त? एउटा नेपाली जनता जसले कोभिडको कारणले आफ्नो व्यवसाय डुबेको कारणले, आफ्नो सानोतिनो आय डुबेको कारणले उसले बक्यौता तिर्न सकेन, ब्याङ्कको ब्याज तिर्न सकेन, उसको घर लिलामी भयो, उसले उसँग खाने पनि पैसा छैन, तर उसको घरको लाइन काटिन्छ अनि अरू व्यवसाय मिटर राखेर मिटरमा चढेको पैसा तिर्नुपर्छ भन्नेहरूको व्यवसाय तिर्नु पर्दैन र? पर्दैन।
सरकारले कुलमान घिसिङलाई हटायो भने तपाईँहरू के गर्नुहुन्छ?
पात्र कसलाई हटाउने या नहटाउने भनेको सरकारको कुरा हो, तर जसले आचरण विरुद्ध काम गर्छ, जसले कानुन विपरीत काम गर्छ, त्यसकै लागि त प्रतिपक्षी हो नि त। कानुन र पद्धति विरुद्ध गएर काम गरेर देखाउन एकचोटि आगो कसरी बाल्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्टसँग बुझेको छ।
त्यसो भए ठ्याक्कै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादको बारेमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ कि स्टन्टबाजी मात्रै गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले सदनमै भन्नुभएको छ। सभापतिज्यूले बोल्नुभन्दा अगाडि मैले पनि मेरा कुरा राखेको छु। यहाँहरूलाई प्रष्टसँग थाहा छ, कुनै पनि भ्रष्टाचारसँग जोडिएका कुनै पनि मुद्दा च्यानबाट उठाएर पनि कङ्काललाई कङ्काल च्यानबाट उठाएर कङ्काल मात्र बाँकी रहेछ भने पनि छानबिन गर्नुपर्छ। उसको 3 पुस्तासम्म पनि छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। जनता, देश र जनतालाई चुसेको छ भने, रगत पसिनाको त्यो कर चुसेको छ भने कुनै पनि हालमा छोडिनु हुँदैन। यसलाई हदम्याद लागू गरेर यसको छानबिन गर्ने प्रक्रियामा रोकिनुहुन्छ भन्ने कुरामा कोही कहीँ पनि तयार हुनुहुँदैन।
तपाईँहरू सडकमा जानुहुन्छ हदम्याद लागू भयो भने 5 वर्ष?
सडकमा किन आवश्यक पर्छ? सडकमै जानुपर्छ भने किन आवश्यक पर्छ र? हामीसँग सम्मानित सदन छ, सदनबाट के गर्नुपर्छ त्यो काम हामी सदनबाट गर्न सक्दैनौँ र? फेरि जनतालाई दुःख दिनको लागि सडकमा जानुपर्छ भन्ने कुरा हो र? त्यस्तो परिस्थिति आउँदै गर्दाखेरि, त्यस्तो परिस्थिति आउँछ भने त्यो पनि हामी पछि हट्दैनौँ। तर जहाँ जनतालाई दुःख नदिकन यस्ता कुराहरू गर्न सकिन्छ भने जनतालाई दुःख दिने प्रक्रियामा किन जानुपर्छ र? होइन र?
Thank you so much Ganesh पराजुलीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँको यो संसारभरि ख्यातिप्राप्त यो सञ्चार गृहबाट म र मेरो तर्फबाट, मेरो राजनीतिक दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै कुराहरूलाई प्रश्न पार्ने यो अवसर दिनुभयो। यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।